मास्के, नायिका शिल्पा मास्के, सलोन बस्नेत, रेमनदास श्रेष्ठ, इच्छा कार्की र सरोज खनाल दाजुलाई म यहाँ अगाडि निम्ताउँछु। चलचित्र ब्रेकअपको प्रोड्युसरहरू, निर्माताहरू रोहित अधिकारी, रूपक थापा, रेणु राणा। चलचित्रमा अन्य साथीहरू पनि हुनुहुन्छ। म्युजिक, यसको सङ्गीत दिनुभएको छ विशेष पाण्डे र विराज गौतमले, र उहाँहरू यता उपस्थित हुनुहुन्छ भने कृपया यता अगाडि आइदिनु होला। त्यस्तै यस फिल्मका गीतहरूको शब्द कोर्नुभएको छ प्रकाश मल्लजीले, उहाँलाई पनि यहाँ निम्ताउँछु। असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ विवेक सुवेदी, अङ्कित केसी, राजन भूषाल, यहाँ उपस्थित छ भने अगाडि आइदिनु होला। कस्ट्युम डिजाइन गर्नुभएको छ युपी थापाले। पब्लिसर र मिडिया कोअर्डिनेटरको रूपमा धेरै दिनको कसरतपछि अब यो चलचित्र ब्रेकअप भोलि या पर्सिबाट सुटिङमा जाँदैछ।
Showing up today here. फिल्मको बारेमा भन्नुपर्दाखेरि बेसिकली अब जस्तो खालको कास्ट देखिराख्नु भएको छ, यङ्स्टर हुन्छ नि, हरूमाथि के अरे बेस भएको फिल्म हो। अनि फिल्मको मेन स्टोरी लाइन अहिले जति म भन्न सक्छु त्यो चाहिँ के हो भन्दाखेरि जब हामी कुनै रिलेसनसिपमा हुन्छौँ, त्यो रिलेसनसिप पछि जब के अरे कुनै कारणवश एकअर्कासँग छुट्टिन्छौँ, त्यसपछि हामीले एकअर्काको लाइफ कति इन्सपायर गर्छौँ र एकअर्कासँग कति इन्फ्लुएन्स हुन्छौँ भन्ने स्टोरी नै ब्रेकअपको विषयवस्तु हो। अनि योभन्दा अरू केही क्वेसनहरू छ भनेपछि प्लिज तपाईँहरूले सोध्न सक्नुहुन्छ।
अफिसियल एनाउन्समेन्टमा आइदिनु भयो। चलचित्र ब्रेकअपको बारेमा मैले भन्दा पनि मेरो निर्देशकले अघि नै भनिसक्नुभयो। चलचित्र हामीले यो लभ स्टोरी फिल्म बनाउन हो। अहिले चाहिँ मैले निर्माणमा हामीले यो अहिले हामी चारजना निर्माता भएर यो लगानी गर्दैछौँ चलचित्र ब्रेकअपमा। हामी चाहिँ चलचित्रको बारेमा अब पछि पनि एनाउन्समेन्टहरू अरू अरू कुराहरू पनि पछि गर्दै जान्छौँ, प्रेस मिट पनि पछि हुँदै जान्छ। अहिलेलाई चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु सबैजना आइदिएकोमा। Thank you so much.
कलाकारहरू हुनुहुन्छ रेमनदास श्रेष्ठ, सरोज खनाल, त्यस्तै हाम्रो चलचित्रको नायक नायिका पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई र निर्मातालाई यहाँले केही क्वेसनहरू सोध्नु छ भने सोध्न सक्नुहुनेछ।
यता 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 विजय दाइ, विजय दाइ, सबैले मलाई आग्रह गरेर मैले सोधिहालेँ। जस्तो ब्रेकअप बन्ने भनेको त धेरै भयो, फागुन 4 गतेलाई त रिलिज डेटै टोके जस्तो लाग्थ्यो पहिला होइन, फेरि किन ब्रेकअप भयो बिचमा र फेरि अहिले आएर किन घोषणा गरियो, अलिकति यो भनिदिउँ न। त्यसपछि नायकज्यू फेरि निक्लिनु भएको, फेरि इन्ट्री हुनुभएको भन्ने कुरा नि आयो, यो ब्रेकअपै ब्रेकअपको गन्जागोल किन भयो अलिकति त्यसको जानकारी पाउनु।
जस्तो टाइटल छ अलिअलि रोल त निभाउनु परिहाल्यो हामी सबैले, होइन? अनि होइन, मेन रिजन चाहिँ ब्रेकअप पोस्टपोन भएको हो। तपाईँले भनेको चाहिँ एकदम करेक्ट हो। हामीले दसैँ तिहार पछाडि नै हामी फ्लोरमा जाने अनि फागुनमा आएर हामी रिलिज गर्ने प्लानमा थियौँ। तर त्यतिखेर काम गर्दै जाँदाखेरि कतिचोटि के हुन्छ भन्दाखेरि काम गर्दै जाँदाखेरि चित्त बुझ्दैन आफैलाई, अनि आफैलाई पनि लाग्छ हुन्छ नि हामी यसको लागि रेडी छैनौँ, प्रिपेरेसन पुगेको छैन, अनि we are not in a correct state of mind जस्तो लाग्छ। अनि त्यतिखेर पनि त्यही भयो। त्यसपछि हामी टिममै बसेर त्यो एउटा डिसिजन लियौँ, अहिले यो हतारिएर प्रोजेक्ट गरेर त्यसलाई राम्रो सेप दिन नसक्नुभन्दा बरु अलिकति टाइम लिउँ, केही फरक पर्दैन, अनि अलिकति पोस्टपोन गरेर सुटिङ गरौँ भनेर प्लान गरिसकेपछि त्यसरी हामीले बिचमा ब्रेकअपलाई ब्रेकअप गरेर अनि अहिले चाहिँ फेरि आएर हामी जब फुल्ली प्रिपेयर्ड भयौँ त्यसपछि चाहिँ हामी फ्लोरमा जाँदैछौँ। अनि अहिले आएर चाहिँ प्रोजेक्ट अगाडि बढ्दैछ।
I think तपाईँको क्वेसन नै रङ छ, किनभने यता म आज यो प्रेस मिटमा आएर नै तपाईँको क्वेसन आन्सर गर्छु है।
क्वेसन रङ होइन, तपाईँ बिचमा निस्केको अनि फेरि इन्ट्री भएको भन्ने कुरा चाहिँ आएको थियो भने मैले क्वेसन रङ कसरी भएर
So no, nothing like that. नत्र भए म आज यता आउँथेँ आउँथेन होला है, त्यस्तै भयो भने।
होइन, निस्केपछि फेरि आउनु मिलिहाल्छ नि, आउँदै थिएन भन्दै भइहाल्यो।
But no, we all needed time. जसरी हेमराजजीले भन्नुभयो, स्क्रिप्ट रेडी थिएन हाम्रो। स्क्रिप्ट रेडी भए पनि हामीलाई चित्त बुझिरहेको थिएन।
एन्ड एज एन आर्टिस्ट पनि हामीलाई वर्कसप पुगिरहेको थिएन। सो ग्रुपले नै हामीले डिसाइड गरेको हो let's take time भनेर। बरु हतार गरेर प्रोजेक्ट सुरु गर्ने भन्दा टाइम लिएर आफ्नो बेस्ट दिउँ भनेर सोच हाम्रो।
मेरो क्वेसन हेमराज सरलाई दुईटा क्वेसन छ। आज दुईटा छ।
दुइटै एकैचोटि?
एउटा चाहिँ तपाईँको रेगुलर सिनेमाटोग्राफरसँग ब्रेकअप भएको जस्तो देखेँ मैले, उहाँ यहाँ टिममा देखिनु भएको छैन, कारण के होला होइन?
हजुर।
अर्को चाहिँ हिरोलाई मैले अरू बेलाको भन्दा एकदम पातलो देखेँ र हिरोइन अलिक खाइलाग्दी नै देखिरहेको छु।
हजुर।
यो स्टोरीको डिमान्ड हो कि या के छ?
हजुर।
तपाईँले नै उहाँहरूलाई केही गराइराख्नु भएको छ?
अलिक अफेन्सिभ भएन त्यो, बिचराहरू पातली नै छु।
होइन, म पहिला फर्स्ट क्वेसनको आन्सर दिन्छु। हो, योचोटि म जस्तो के अरे मेरो नयाँ क्यामराम्यानसँग काम गर्दैछु, नरेन्द्र मैनालीजीसँग। योभन्दा अगाडि मैले कन्टिन्यू हुन्छ नि शैलेन दाईसँग काम गरिरहेको थिएँ। शैलेन दाईसँग एकचोटि डेट इस्युजले गर्दाखेरि जस्तो हामीले पहिला ब्रेकअप फर्स्टमा जतिखेर हामी तिहार पछाडि जाने कुरा थियो त्यतिखेर शैलेन दाई नै हुनुहुन्थ्यो प्रोजेक्टमा। अनि अहिले आएर चाहिँ उहाँको डेटहरू एकदमै क्ल्यास भएर उहाँ अरू फिल्ममा बिजी भएर उहाँको त्यो लास्ट गरिरहेको प्रोजेक्टहरू पनि उहाँले छोड्न नमिल्ने भएर चाहिँ डेटले गर्दाखेरि मात्र हो, हाम्रो ब्रेकअप भएको चाहिँ होइन। अब त्यो कतिचोटि के हुन्छ भन्दाखेरि चाहँदा चाहँदै पनि हुन्छ नि डेटहरूले गर्दाखेरि सँगै काम गर्न सकिन्न। अनि शैलेन दाईसँग चाहिँ त्यसरी मैले त्यो ब्रेकअप भएको भनेर त्यसरी होइन, ब्रेकअप चाहिँ भएको छैन।
ब्रेकअप त चाहँदा चाहँदै नचाहँदा नचाहँदै त हुने हो नि, होइन नि?
ब्रेकअप भने चाहिँ अब यस्तो हो, ब्रेकअप भने चाहिँ we are no more in relationship, अनि हामी एकअर्कासँग काम गर्दैनौँ भनेर हुन्छ नि, त्यसरी अगाडि बढ्नु चाहिँ ब्रेकअप हो जस्तो लाग्छ। तर शैलेन दाईसँग त्यस्तो केही पनि भएको छैन, यो प्रोजेक्टको लागि मात्र हो। In future will work together हुन्छ नि। अनि I know is a very good cameraman, अनि त्यो कुरामा कुनै इस्यु छैन र त्यसलाई इस्यु नबनाऊ पनि मलाई त्यस्तो लाग्छ। त्यो सिम्पल आन्सर नै त्यही हो। हामीले डेट मिलाउन पनि खोजेको थियौँ तर डेटहरू मिल्न सकेन, त्यसले गर्दाखेरि चाहिँ I'm working with a new cameraman. तर मलाई नरेन्द्रजीसँग पनि एकदमै राम्रो होप छ हुन्छ नि, because I've seen his work, उहाँले पहिला गरेको फिल्महरू, अनि त्यसैले गर्दाखेरि I guess he is on board. अनि र सेकेन्ड क्वेसन चाहिँ जे तपाईँले त्यो कमेन्ट गर्नुभयो होइन, हिरो पातलो हिरोइन मोटी भनेर,
होइन, उहाँ देखिरहेको भन्दा धेरै नै पातलो मैले देखेँ उहाँलाई आज चाहिँ सायद।
त्यो त त्यो यस्तो अब क्यारेक्टरमा छिर्दाखेरि हुन्छ नि, जे क्यारेक्टरको डिमान्ड हो त्यही हिसाबले वर्कआउट गरेर आयो दुवैजनाले। अनि त्यो मैले अहिले भन्दा पनि हुन्छ नि, अब फिल्मको जब फर्स्ट लुक आउँछ, ट्रेलर आउँछ, त्यसपछि सायद त्यतिखेर पनि अझै क्लियर हुँदै।
काम नगर्ने भनिसके पछाडि फर्स्टमा अनमोल केसी, त्यस पछाडि सलिममान बानियासम्म ब्रेकअपको प्रपोज लिएर जानुभएको थियो। उहाँहरूबाट नभएपछि फेरि आशिर नै लास्टमा भएको भन्ने समाचार आयो त्यस पछाडि।
ए, मलाई साँच्चीकै यो क्वेसन चाहिँ मन पऱ्यो होइन। सी, हामी जुन इन्डस्ट्रीमा छौँ होइन, अफकोर्स डेफिनेटली हल्लै हल्लाको बजार हो, यो हल्ला भइरहेको छ होइन। अनि हामीले पोस्टपोन गरिसकेपछि डेफिनेटली भित्र टिमलाई थाहा थियो हामीले किन पोस्टपोन गरेको भनेर, तर बाहिर जतिखेर न्युजहरू आयो हुन्छ नि पोस्टपोन भयो भनेर, अब डेफिनेटली त्यहाँनिर कुरा हुन्छ किन पोस्टपोन भयो भनेर। अनि त्यसबिच निक्लेको हल्लाहरू हो, त्यस्तो केही पनि होइन। फर्स्ट होइन, अघि चाहिँ मैले फर्स्टमा भने त्यही नै हो। हामी जस्तो ग्याङ्स्टर ब्लुज पछि इभन जस्तो आशिर र मलाई पनि हामी मेन्टल उसमा चाहिँ we were not in a correct state of mind त्यतिखेर फ्लोरमा जानलाई, एकदम जेन्युनली भन्दाखेरि तपाईँले भने जस्तो ग्याङ्स्टर ब्लुज हो, हामीले कमर्सियली सोचे जस्तो हुन्छ नि गएन। एकदमै जेन्युनली भन्नुपर्दाखेरि हाम्रो कल्चर छ, त्यो कल्चरलाई पनि हुन्छ नि हामीले सायद अगाडि आएर जेन्युन भएर ब्रेक गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म ग्याङ्स्टर ब्लुजको बारेमा पनि अलिकति भन्छु यहाँनिर। ग्याङ्स्टर ब्लुजको एज अ प्रड्युसर जस्तो म आफै पनि इन्भल्भ थिएँ, हाम्रो जुन इन्भेस्टमेन्ट थियो त्यो हामीले रिकभर गऱ्यौँ। तर स्याडेस्ट पार्ट वाज हामीमाथि जुन डिस्ट्रिब्युटरले इन्भेस्ट गर्नुभएको थियो उहाँहरूले आफ्नो पैसा अलिकति रिकभर गर्न सक्नु भएन।
तपाईँले सुरुमा लिलीबिली गर्ने भन्ने कुरा आयो, फोटै पठाउनु भएको थियो मिलनजीले हलिउडको नायिका भनेर हामीलाई होइन।
यो के अरे ब्लु सिप भन्ने के
हजुर।
त्यसपछि तपाईँ लिलीबिली गर्नु भएन, लिलीबिली त रिलिजै हुन लागिसक्यो।
के होटलमा छु क्या त्यो उत्तर ढोका छ नि, उत्तर ढोका
त्यसपछि रोहितजीले चाहिँ यो फिल्ममा एग्रिमेन्ट गरिरहँदाखेरि यो फिल्मभन्दा अर्को फिल्म, यो फिल्म रिलिज नभएपछि अर्को नगर्ने भनेर पठाउनु भएको थियो।
हो, त्यहाँ छु। अँ
तपाईँले बिचमा कागजपत्र गर्नुभयो,
हजुर।
ओ बिदा बिदा
हजुर।
किन लिलीबिली गर्नु भएन अलिकति भन्नु न।
लिलीबिली नगर्नुको कारण चाहिँ मेरो डेट्सकै प्रब्लम थियो त्यतिखेर, किनभने लिलीबिली डिसेम्बरमा फ्लोरमा जाने भन्ने कुरा थियो, त्यही अनुसार मेरो अरू फिल्मको पनि प्लानिङ भइरहेको थियो।
हो र। ल ल ल।
सो लिलीबिली अगाडि प्रिपोन भएपछि चाहिँ I couldn't do it, that's the only reason.
तपाईँ अलिकति हलिउड ब्याकग्राउन्ड पनि भएन नि त, हलिउडको नायिका भनेर चर्चा छ।
ल ल ल।
Hollywood background भन्दा चाहिँ मैले लन्डनमा एक्टिङ सिकिरहेको थिएँ। सो हुँदाहुँदै I was registered in agencies त्यहीँको। सो त्यहाँबाट काममा धेरै फिल्महरूमा काम गरेँ उता पनि, as a supporting artist, as a background sometimes, as a main sometimes. So it was part of my journey भनौँ न। अनि एक दुईवटा राम्रो ठुलो प्रडक्सनमा काम गर्न पाएँ। So it was one of the best experience of my life and त्यही एक्सपिरियन्स चाहिँ म अब नेपाली फिल्म इन्डस्ट्रीमा ल्याउन खोजिरहेको छु and hopefully you will support me as well.
उपस्थित कलाकार साथीहरूलाई र हाम्रो टिम, छोरा कि छोरी भन्नुभयो, सबभन्दा पहिला त मलाई हेमराज बिसीजीको प्रडक्सनमा काम गर्ने ठुलो रहर थियो, किनभने उहाँको सिनेमाहरू मैले धेरै हेरेको हो, धेरै राम्रो सिनेमा बनाउनुहुन्छ र यो कुरा हेर्नलाई चाहिँ थाहा पाउनलाई तपाईँहरूले ब्रेकअप फिल्म नै हेर्नुपर्छ। यति मात्रै भन्छु कि यो मलाई अहिलेसम्म तपाईँहरूले मैले अलमोस्ट 45-50वटा सिनेमाहरू गरेँ होला, यस्तो क्यारेक्टर मैले अहिलेसम्म गर्न पाएको थिइनँ। सबभन्दा ठुलो कुरो मेरो लागि त्यही नै हो र it's very challenging role. हामी डाइरेक्टर साहबसँग बसेर डिस्कस पनि गरिसकेको छु मैले कि यो क्यारेक्टरलाई कसरी गर्ने भनेर। त्यो सबै कुरा हेर्न चाहिँ नि अब हाम्रो कहिले नेक्स्ट इयर भदौ होइन, भदौमा थिएटरमा आएर हेर्नु होला, थाहा हुन्छ।
Hi, everyone. के अरे, योभन्दा पहिला मैले कहिले पनि फिल्मसहरूमा काम त गरेको छैन होइन। अनि यहाँ यो फिल्ममा कसरी आयो भने I think हेमराजजीले नै अप्रोच गर्नुभएको थियो अनि जुन क्यारेक्टर उहाँले भन्नुभएको थियो, I really like the character कि जुन त्यो क्यारेक्टर थियो, that's how it happen.
तपाईँको पहिलोपटक क्यामेरा फेस हो पर्दामा।
हजुर, this is completely something different अनि मलाई एकदम रमाइलो लागिरहेको छ।
आशिरमानजी, खासमा सलोन भएपछि चाहिँ फिल्ममा हिरोलाई चाहिँ अलिकति गाह्रो हुन्छ भनिन्छ होइन, त्यो सलोन भएपछि फिल्ममा त्यो
हजुर, भन्नुहोस् न।
सेकेन्ड लिडमा छ।
हिरोलाई चाहिँ अलिक गाह्रो हुन्छ भनिन्छ, त्यसलाई तपाईँले कति ठेट मानिरहनु भएको छ?
कसरी गाह्रो हुन्छ पहिला बुझाउनु न।
होइन, उहाँले चाहिँ त्यो हिरोलाई चाहिँ छायामा पारिदिनुहुन्छ भन्नुहुन्छ कि, हिरोलाई चाहिँ छायामा पार्नुहुन्छ भन्नुहुन्छ क्या?
हिरोलाई के भन्नु? I think त्यो एज एन एक्टर, त्यो सुन्नु है, एज एन एक्टर चाहिँ नि त्यो मैले कति रोल पाइरहेको छु, म मेन हो कि होइन, I think त्यस्तो चिजहरू वरि गर्नुपर्ने नै होइन कि। आफूले कसरी निभाउँछ, आफू कसरी स्ट्यान्ड आउट हुन्छ त्यो निभाएर, I think that's important के। सो जोसुकै आए पनि I think I should focus मेरो आफ्नै क्यारेक्टरमा के। ए यो आयो अब ला म के गर्ने, म ओभर स्याडो हुन्छु कि त्यस्तो सोच्यो भने त म कसरी आफ्नो क्यारेक्टर निभाउने हो होइन। सो I think त्यही हो।
सबै चलचित्रहरू सफल छ। मैले हेरेको चलचित्रहरूमा चाहिँ यो चलचित्रको रिलिजिङ डेट चाहिँ राखेको छ भाद्र 15 गते। भाद्र 15 गते यो चलचित्र रिलिज हुन्छ।